शीर्षस्थ नेतागण, नेपाल कम्युनिस्ट पार्टी नेकपा ले आमन्त्रण गरेकोमा नेपाली काङ्ग्रेसको तर्फबाट म हार्दिक आभार व्यक्त गर्दछु। यो कार्यक्रममा बोलाउनु भयो। केपी शर्मा ओलीको बारेमा अगाडिका दुईजना वक्ता, पछाडि दुईजना पूर्व प्रधानमन्त्रीहरूले भनेपछि उहाँको महिमा ज्ञान मैले धेरै गरिराख्नु पर्दैन होला। उहाँको बारेमा मैले संसदमा गएपछि केपी रब्सपियरको बाटोमा छन् भने अब कतिपय कम्युनिस्ट नेताहरूलाई त्यो चिज ठिक बेठिक जस्तो लाग्ला। डाक्टर बाबुराम भट्टराईले मलाई के भन्यो भने यी त जिरोन्डिन हुन्, रब्सपियर होइनन् भन्नुभयो। त्यता म गइनँ। अहिले सबभन्दा पछिल्लो मैले लेखेकोमा के लेखेँ भने खोइ नेपालीले अमेरिकाको राजनीति बुझ्न अमेरिका पुग्नु पर्दैन, ओलीलाई हेरेर पुग्छ भनेर। त्यतिखेर विघटन भएको थिएन संसद। दुनियाँभरिका इलेक्टेड अथोरिटेरियन रुलरहरूमा एकजना जति जोडबल गरे पनि अब 6 तारिक हो आज, अमेरिकामा 6 तारिक भएको छैन, साँझ भन्दा भोलि आउनु बिहान 7 तारिकको बिहान सायद जोइन्ट हाउसमा लामै छलफल होला। 11 जनाले फेरि अर्को मोसन गरेका छन्, बोल्न लामै समय दिने गर्ने हुन्छ। तर यतिका जोडजुलुम गर्दा गर्दै पनि एकजना इलेक्टेड अथोरिटेरियन रुलर, निर्वाचित सत्तावादी डोनाल्ड ट्रम्प विदा हुँदैछन्। हिजो ज्ञानेन्द्र विदा भए, आज ओली टिक्ने कुनै उपाय देख्दिनँ मैले। यस्ता सत्तावादीहरू जसले सत्तामा आएपछि नियम कानुन केही मान्नु पर्दैन भन्छ, ती मानिसहरू इतिहासमा कहिले पनि लामो समय टिकेका छैनन्, टिक्दैनन्। त्यति मात्रै होइन, वैशाखमा चुनाव गराउनका लागि चुनावको घोषणा भयो होइन, वैशाखमा चुनाव गराउनका लागि चुनावको घोषणा भएन। कुनै पार्टी पनि मैले आदरणीय नेता माधव नेपालज्यूसँग र बिचमा मैले के अरे नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी पूर्व प्रधानमन्त्रीजीसँग पनि भेटेँ। मैले अझ बढी खुला साथ आफ्ना गुनासाहरू प्रचण्डजीसँग राखेँ। अब त्यो अहिले मैले त्यसै अर्थमा मैले भनिराख्नु आवश्यक छैन, केही कुरा इङ्गित गर्छु मैले। तर आजको दिनमा तपाईँहरूले कार्यक्रम बोलाउनु हो, तपाईँहरूका हामी यस अर्थमा छौँ कि नेपालको संविधान हामीले, म त्यो पार्टीको मान्छे हो जुन पार्टीको नेताले 62-63को आन्दोलन गर्दा फेरि आउने पुस्ताले कहिले पनि लोकतन्त्रका लागि सङ्घर्ष गर्नु नपरोस्, त्यसरी आन्दोलन गरौँ भन्नुभयो। त्यो आन्दोलनको सफलतामा हामीले भन्ने गरेका थियौँ युगान्तकारी आन्दोलन, एउटा युगबाट परिवर्तन गरेर अर्को युगमा पुर्याउने आन्दोलन, त्यसको बलबाट बनेको नेपालको संविधान हो। हामीले संविधानमा कुन सालमा बनेको भनेर मिति लेखेनौँ, नेपालको संविधान मात्रै लेख्यौँ, अगाडि पछाडि केही पनि विशेषण नलेखिकन। त्यसमा सबै कुरा मलाई चित्त बुझ्ने मात्रै छैन, तर के लेखा छ भन्ने कुरा हामी सबै सचेत छौँ। ओलीजीले एउटा पाङ्रा हिजो मन पर्थ्यो मन पर्दैन थियो उहाँलाई थाहा छैन मलाई, तर आज आफ्नो सत्ताका लागि त्यो पाङ्रा काम नलाग्ने भएको हुनाले संविधानको त्यो पाङ्रा भत्काउन थाल्नु भएको छ, भत्काउनु भएको छ। तर मैले त्यही साहसमा के भन्छु भने तपाईँहरूले सुन्न चाहे जस्तो भाषामा नभनौला, तर म मेरो विवेक बोल्ने हो। म त्यो पार्टीको मान्छे हुँ जुन पार्टीको नेताले संविधान अन्तिम अवैध र अउल्लङ्घनीय हुँदैन पनि भनेको छ। त्यही नेताले जनमत सङ्ग्रहमा बहुदलको पराजय पछाडि मेरा सबै प्रयत्नहरू शान्तिपूर्ण र वैधानिक बाटोबाट प्रजातन्त्र पुनर्स्थापना गर्ने तर्फ हुनेछ भनेर त्यो ट्रेडिसनमा आज अर्को पार्टीको नेता हुनुहुन्छ महन्तजी, त्यो ट्रेडिसनको मभन्दा पुरानो मानिस हो। बीपी कोइरालाले बोलेकै दुईटा कुरा मैले भने हो, दुइटै संविधान अन्तिम अवैध र उल्लङ्घनीय होइन भन्ने पनि बीपी कोइरालाले भन्नुभयो। जनमत सङ्ग्रह पछाडि बहुदलको पराजय पछाडि म दोहोऱ्याएर फेरि भने कि मेरा सबै प्रयत्नहरू वैधानिक र शान्तिपूर्ण बाटोबाट प्रजातन्त्र पुनर्स्थापना गर्नेतर्फ हुनेछन् भनेर भन्नुभयो। मैले दुईटा कुरा यसकारण राखेको हुँ कि आजको दिनमा हामीले, मैले भने खुला मनले नै भने कि हाम्रो पार्टी आन्दोलनमा छ, आन्दोलन अहिले हामी सबै सँगै मिलेर गरेका छैनौँ।
त्यो दिन आउला, आउनुपर्ने होला नहोला त्यो पछिको कुरा भयो। तर 25 गते नै हाम्रो पार्टीको विरोध सभा हामीले 330 निर्वाचन क्षेत्रमा गर्छौँ, विरोध प्रदर्शन गर्छौँ। त्यस पछाडि माघको 3 र 8 गते पनि कार्यक्रम छ। हामी 6743 वार्डसम्म पुग्छौँ। फेरि अर्को कुन तरिकाले गर्नुपर्छ र अरू पार्टीहरूसँग समन्वय छ, तर आफ्नो कार्यक्रम लिएर आफ्नो विरोधहरू लिएर हामी गएका छौँ। यो यसकारण पनि आवश्यक छ कि हामीले काहीँ न काहीँ हामीहरू सबैले रिफ्लेक्ट गर्नुपर्छ। अघि डाक्टर बाबुराम भट्टराईले भन्नुभयो संसदीय परम्पराको बारेमा। मैले उहाँको एउटा कुरा मान्छु र अनि अर्को कुरा थपेर भन्छु। मैले यो संविधान सभामा मसौदा समितिको सदस्य हुँ, कार्यदलको सदस्य हुँ र यो पार्ट लेख्ने उपसमितिमा संयोजक थिएँ। मैले भने कि काहीँ न काहीँ प्रधानमन्त्रीलाई अधिकार दिनुपर्छ नि, म त्यो परम्पराको मान्छे हो भन्दा दुईटै कम्युनिस्ट पार्टीको नेताहरू, त्यसबेला माओवादी र त्यसबेला एमाले, दुईटैको नेताहरू अँ हुँदैन, तपाईँहरूले भने जस्तो लेखा हो र भन्नुभयो। त्यसैले काहीँ पनि अलमल नहुने गरी प्रधानमन्त्रीले बहुमतको प्रधानमन्त्री दिन सक्ने अवस्थासम्म संसद विघटन गर्न नपाइने गरी लेखा छ। यति मात्रै होइन कि सबैभन्दा ठुलो दलको प्रधानमन्त्री छ, बहुमत ल्याउन सकेन भने पनि त्यस पछाडि पनि बहुमत प्रमाणित गर्न सक्ने कुनै व्यक्ति छ भने संसदमा प्रतिनिधि सभामा त्यो प्रधानमन्त्री हुन सक्ने प्रावधान राखेको छ। त्यसैले खुला छ, स्पष्ट छ। एक। दुई, ओलीजीले पाङ्रा भत्काउनु भयो भने हामीले एउटा गुमान गर्ने कुरा के हो भन्दा महन्तजी हुनुहुन्छ, उपेन्द्रजी अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले यो संविधान पुरै चित्त बुझाएर आउनु भएन नि, तर यो संविधानबाट बाँकी उहाँहरूले खोजे जस्तो संविधान पनि बनाउन सक्छु भन्ने विश्वासले चुनाव लडेर यो प्रतिनिधि सभामा आफूले नलेखेको, आफू सहभागी नभएको संविधानमा पनि त्यसलाई लिएर त्यो संविधानको आधारबाट अगाडि बढ्न सकिन्छ भन्ने मान्यताबाट आउनुभयो भन्ने लाग्छ मलाई। उहाँहरूले आफ्नो कुरा गर्नुहोला। हामी यो संविधान बनाउनेले अनि संविधानको मन नपरेका पाङ्रा फुत्काउँदै जाने हो भने रहँदैन केही पनि। मैले पहिले पनि भन्ने गरेको थिएँ, मलाई मन नपरेको मैले काट्ने, अर्कोलाई मन नपरेको अर्कोले काट्ने, अर्कोलाई मन नपरेको अर्कोले काट्ने भने नेपालको संविधानको केही पनि रहँदैन। त्यसैले आजको दिनमा पनि हामीले ओलीजीलाई भन्ने कुरा के हो भने, म फेरि फिर्ता गएँ, मैले एउटा अस्ट्रेलिया भन्दाखेरि डाक्टर बाबुराम भट्टराई, त्यता जानुभन्दा पहिले एउटा अर्को सम्झौँ, डाक्टर बाबुराम भट्टराईलाई पनि हुनुहुन्न, तर कुरा त उहाँले थाहा पाउनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। पहिलो संविधान सभा विघटन हुँदा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। हामीहरू दौडेर नगर्नुहोस् भनेर भन्नलाई प्रधानमन्त्री कार्यालयमा पुग्यौँ। केही बाटो खोज्यौँ, संविधान सभाको म्याद थप्ने, संविधान बनाउनु छ, संविधान एकपल्ट मात्रै बनाउने हो, एउटा मात्रै संविधान बन्ने हो भनेर। उहाँ क्याबिनेट मिटिङमा गइसक्नु भएको थियो। प्रधानमन्त्रीको चेम्बरमा पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो, मान्नु भएन। बाबुरामजीले, मैले उहाँको आलोचना गर्नु भने होइन, तर त्यस पछाडि त्यो जेठको महिनादेखि चैतमा हामीले खेलराज रेग्मीलाई मुख्य बनाएर, मन्त्री परिषदको अध्यक्ष बनाएर निर्वाचनको बाटोमा जानुभन्दा अगाडिसम्म उहाँले मै हुँ, अर्को मान्छे हुन सक्दैन, मै प्रधानमन्त्रीले गर्ने हो निर्वाचन, अर्कोले गर्दैन भन्नुभएको थियो। हामीहरू त्यस बेलाको एमाले हामीहरू आन्दोलनमा गयौँ, सँगै आन्दोलनमा गयौँ, होइन यो बाटो ठिक छैन भन्यौँ हामीले, यो बाटो ठिक छैन भन्दाखेरि मैले के मात्रै स्मरण, हाम्रा पनि कमी कमजोरी भन्नुहोस् केही छैन, तर हामीहरू एकपल्ट आफूले सबैले सोचौँ हामी कुन बेला के के गऱ्यौँ भनेर। आजको दिनमा अन्तर्क्रिया भनेर बोलाउनु भएको छ, अन्तर्क्रिया भनेर बोलाउँदाखेरि सायद हामी सबैलाई एकपल्ट आफ्नो विवेकलाई टटोल्ने अवसर होला। विवेकलाई टटोलेनौँ भने हामी कहीँ पुग्न सक्दैनौँ, कहीँ पुग्न सक्दैनौँ। त्यसैले हामीले जाने कुरामा हाम्रा साझा विषय के हुन्, कहाँसम्म हामी सँगै हौँ, कहाँसम्म हामी टाढा हौँ, के कुरामा सँगै छौँ बुझेर जानुपर्छ। होइन भने हेर्नुहोस्, किनकि टटोल्ने बेला यसकारण पनि हो, मेरो पुरानो मित्र लीलामणिजी यहाँ हुनुहुन्छ। लीलामणिजीसँग हामी सँगै आन्दोलन गर्दै हिँड्दाखेरि र आन्दोलनको पछाडि एउटा चरणमा हाम्रो झगडा फसाद पनि भयो। त्यसपछि विद्यार्थी युनियनका चुनाव इत्यादि सम्झिनु भने 36 सालदेखि भन्नुहोस् न, त्योभन्दा अगाडि र 36 सालमा त युनिभर्सिटीमा सँगै थियौँ, मभन्दा एक ब्याच अगाडि हुनुहुन्थ्यो लीलाजी। आज 41 वर्ष भयो, 41 वर्षदेखि अहिले फेरि हामी जुटेका छौँ। फेरि संविधान लोकतन्त्रको पक्षमा कसरी सँगै काम गरेर संविधान र लोकतन्त्र जोगाउन सकिन्छ भनेर। उहाँभन्दा अझ पुरानो मित्र चिनाजानीमा नारायण काजी प्रकाशजी, उहाँ कम्युनिस्ट नहुँदैखेरिदेखिको मित्र।
उहाँ कम्युनिस्ट नहुँदैदेखिको मित्र, हामीहरू सँगै एउटै विद्यार्थी आन्दोलनमा थियौँ, त्यो बेलादेखिको मित्र हो। उहाँ त्यतिखेर निरन्तर रूपमा भन्थ्यो, होइन सान्दाजुको बिपीलाई सान्दाजु भन्ने चलन थियो, सान्दाजुको मेलमिलापले हुँदैन भन्नुहुन्थ्यो, हामी हुन्छ भन्थ्यौँ। त्यो बहस हुँदै हुँदै एउटा बिन्दुमा पुगेपछि उहाँले कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो। यो साथीहरूको मैले कुरा यस कारण किन गरेँ भने हामीले हाम्रै जीवनकालमा यति चिज देखिसक्यौँ नि त। पहिलोपल्ट म जेल परिराखेको साथी आज हुनुहुन्न। अस्ति राष्ट्रपति कार्यालयमा प्रधानमन्त्रीमाथि हाम्रो विश्वास छैन भनेर अविश्वासको प्रस्ताव दर्ता गरेर संसदको बैठक बोलाउनलाई दर्ता गर्न जानुभएको थियो भीम रावलजी। 33 सालमा उहाँसँग सँगै जेलमा भेट भयो। आज 44 वर्ष हो। मैले खालि किन भने यतिका मान्छेहरू छ, यत्रो ठुलो कम्युनिस्ट नेताहरू हुनुहुन्छ, यतिका धेरै कम्युनिस्ट नेताहरू हुनुहुन्छ, अरू के अरे प्रतिनिधि पनि छौँ हामीहरू। भन्दा आजको दिनमा हामीले देशलाई समग्रमा सोचेनौँ र कहाँनिर यसो भन्न मात्रै पाइन्छ भन्ने खाले सोच्यौँ भने हामीले एउटा ठुलो अवसरलाई गुमाउँछौँ जस्तो लाग्छ। जति ठुलो चुनौती छ त्यति ठुलो अवसर पनि छ। नेपालले अघि भन्नुभयो डाक्टर भट्टराईले, म उहाँसँग सहमत छु कि नेपालले आजको भू राजनीति र दुनियाँको प्रतिस्पर्धाले एउटा अवसर नेपालको लागि सृजना गरिरहेको छ भन्ने मान्यता राख्छु म। डाक्टर भट्टराईले पनि सायद त्यही मान्यता राख्नुहुन्छ जस्तो मेरो बुझाइ छ। अरू कसैले त्यो मान्यताभन्दा अलिकति फरक राख्नु हुँदैन। लडाइँ गर्न थाले, चीन र अमेरिका लडाइँ गर्न थाले, भारत र चीन, भारत र अमेरिका एकातिर, चीन र अरू अर्कोतिरबाट लडाइँ गर्न थाले भन्ने एउटा त्यो चिन्तामा बढी हुनु मलाई गर्दाखेरि। तर योभन्दा ठुलो अवसर नेपाल जस्तो देशका लागि के हुन्छ कि 2028 देखि दुनियाँको सबैभन्दा ठुलो अर्थतन्त्र बन्दैछ चीन। अलि पछाडि अर्को 15-20 वर्ष पछाडि दुनियाँको सबैभन्दा ठुलो अर्थतन्त्र हुने ट्रेजेक्टरीमा रहेको भारत छ। यी दुईटा देशको बिचमा हामी बसेका छौँ। सम्भावनाहरू यी दुईटा देशको बिचमा बसेको देशले उनको झगडाभन्दा त्यसलाई सम्भावनाको रूपमा कसरी विकास गर्न सकिन्छ सोच्ने बेला हो कि होइन? मलाई लाग्छ त्यो पनि सोच्ने बेला हो। मैले फेरि आज एउटा विषयमा कुरा गर्दाखेरि सबै चिजलाई एक ठाउँमा हालेर कुरा गर्न खोजेँ, तर काहीँ न काहीँ हामीले हाम्रो जीवन यति गइसक्यो, हामीभन्दा अझ बुढो बुढो पुरानो नेताहरू पनि हुनुहुन्छ यहाँ, तर हामीले अहिले गम्भीरतापूर्वक सोचेर आएको चुनौतीलाई त्यसै रूपमा एउटा फगत व्यक्ति केपी ओलीको मात्रै चुनौती होइन, एउटा व्यक्ति केपी ओली मात्रै होइन कि एउटा प्रवृत्ति नेपालको राजनीतिबाट नजाने भयो, त्यो प्रवृत्तिलाई सदाका लागि अन्त कसरी गर्न सकिन्छ त्यतातिर सोच्नु पर्यो। मैले खालि सङ्केतको रूपमा भन्छु, संविधान सभाबाट संविधान बनायो, तपाईँहरू हामीलाई चित्त के बुझेन भने सुशोभनको शैलीमा यत्र ठुल्ठुला पदक लाउनलाई साथीहरू राष्ट्रपति भवनमा जानुभयो। सबै तपाईँहरूको मात्रै दोष छ भन्दैन मैले, हाम्रो पनि केही साथीहरू जानुभयो, हामीहरू गएनौँ। संविधान बनाएको सानो एउटा पिन भएको भए हुन्थ्यो। हिजो महाराजको जसरी आज संविधान बनाए बापतमा यत्रो ठुलो सुशोभनको, त्यो पनि बेल्ने क्रममा सूर्य मजाले देखिने किसिमको के अरे पदक बनाउनु हो। मैले खालि के अरे एउटा सिम्बलको रूपमा तपाईँहरूलाई मैले अनुरोध गरेँ। मलाई आलोचना टिप्पणी गर्नाले तपाईँहरूसँग आएको छु, तपाईँहरूसँग यहाँ कचपच गर्नलाई आएको होइन, तपाईँहरूसँग सँगै छौँ। यो देश अप्ठ्यारोमा फेरि पर्न थाले जोगाउन सकिन्छ र विथ फ्लेयर जोगाउन सकिन्छ, झन् राम्रो बनाउन सकिन्छ। त त्यसका लागि हामी त्यत्तिकै उदात्त भावबाट काम गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। गएको वर्ष हामीले जुन वर्ष बिदा गऱ्यौँ त्यो वर्षको एउटा रमाइलो पक्ष गर्दाखेरि 2020 भने सबभन्दा आँखाको राम्रो भिजन भनेको 20 फिट बाई 20 फिट हुन्छ, 20 बाई 20 भिजन भनेर भन्छ। हामीले 20बाट कोभिडको सङ्क्रमणमा 20 साल पुरै झन्डै बितायो, त्यसबाट निस्किँदाखेरि 21मा आउँदाखेरि हामीले कमसेकम हाम्रो भिजनलाई चाहिँ जति वाइड गर्न सक्छौँ त्यति हामी सबैलाई मद्दत हुन्छ भन्ने मलाई लाग्छ। हिजो हेर्नुहोस्, मैले सम्मान गर्छु महाराजजीलाई हामीले करायौँ पटक पटक कि महाराजजी सभामुख र उपसभामुख एउटै पार्टीको हुन पाइँदैन। मैले बोल्दा त रुलिङ गर्नु भएन, महाराजजी मलाई राम्रै सद्भावै राख्नुहुन्थ्यो। हाम्रो पार्टीको अर्को साथीले बोल्दाखेरि प्रतिनिधि सभामा रुलिङ गर्नुभयो, संसदमा विचाराधीन के अरे सर्वोच्चमा विचाराधीन मुद्दामा नबोल्नुहोस्, बोल्न दिनु भएन। तपाईँहरूकै पार्टीको कोही साथी राष्ट्रसभाको सदस्यलाई पनि प्रधानमन्त्री बनाउनुपर्छ, बनाउने गरी संशोधन गरौँ संविधान भन्ने पनि बहस चल्यो नि। मैले खालि के भने भने संविधान राखेर आफूलाई मन नपरेको पाङ्रा झिक्दै जाने भने हामी फसालो पर्छौँ। अघि मैले डाक्टर भट्टराईको बारेमा कुरा गरेँ, म तपाईँसँग फेरि भन्छु। डाक्टर भट्टराईजीसँग कुरा गर्दाखेरि मलाई जब तपाईँहरू सबै एउटै चिन्हमा, सूर्य चिन्हमा चुनाव लड्ने भनेर सही गर्नुभयो, पहिलो सही गर्नेमा चाहिँ डाक्टर भट्टराई पनि हुनुहुन्थ्यो। मलाई लाग्यो त्यो ठाउँबाट चुनाव लड्नुभयो भने, त्यस तरिकाले चुनाव लड्नुभयो भने डाक्टर भट्टराईले जे कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त्यो कन्ट्रिब्युसन हुन्न जस्तो लाग्यो मलाई। म दौडेर, म पहिले आफ्नो त्यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, अहिले हाम्रो पार्टी सभापति, त्यतिखेर पनि पार्टी सभापति हुनुहुन्थ्यो, दौडेर उहाँको गएँ। मैले भने डाक्टर भट्टराईसँग कुरा गर्नु पर्यो। डाक्टर भट्टराईले आफ्नै चुनाव चिन्ह आँखामा चुनाव लड्नका लागि उहाँ चाहनुहुन्छ भने हामीले मद्दत गर्नु पर्यो भने मैले। अनि के गर्ने त भन्नु, मैले डाक्टर भट्टराईलाई फोन गर्नुहोस् भने। अनि के भन्ने भने मिनेन्द्र आउँछ, मिनेन्द्रसँग कुरा गर्नुहोस् भनेर भन्नुहोस् भने। म दौडेर डाक्टर भट्टराई कहाँ गएँ। मैले भने तपाईँ आफ्नो विवेकको मत बोकेर जाने, त्यो प्रतिनिधि सभा जाने डाक्टर भट्टराई हामीलाई चाहिएको छ। जसो चित्रबहादुर केसीजीसँग म सहमत छैन संहिताको विषयमा, उहाँ संहिता काम लाग्दैन हुन्छ, तर मैले डाक्टर भट्टराईलाई के भन्यो भने डाक्टर साहब आफ्नो विवेक बोल्ने चित्रबहादुर केसीले पार्लियामेन्ट हल्ला छ, देशभरि उहाँलाई सुन्छन्, गम्भीरतापूर्वक सुन्छन्। त्यस्तै डाक्टर भट्टराईको प्रतिनिधि सभाको उपस्थिति पनि त्यत्तिकै गर्दाखेरि एक्लै हुनुभयो भने आफ्नो विवेक बोल्न सक्ने खाले उपस्थित हुनुपर्छ भनेर। त्यसैले हामीहरू यहाँ बसेका मानिसहरू पनि विचारमा भिन्न भिन्न विचार होला, तर के मिनिमम कुरा के भन्दाखेरि यो संविधान जोखाउने र यत्रो दुःख गरेर बनाएको संविधानमा दुनियाँभरिका निर्वाचित सत्तावादीहरू मध्येको सबभन्दा गर्दाखेरि फुचे निर्वाचित सत्तावादी केपी शर्मा ओलीको बलमिचाइबाट मात्रै मुक्ति गर्ने, त्यो त गर्छौँ गर्छौँ, तर त्योभन्दा बियोन्ड जानुपर्छ। अर्को मेरो पार्टीको ट्रेडिसन भन्नुहुन्छ भने म त्यतिखेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको थिएँ। नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको महाधिवेशनको बेला हाम्रो पार्टीको सभापति, हाम्रो पार्टीको उपसभापति दुवैजना जेलमा हुनुहुन्थ्यो। ज्ञानेन्द्रले शाही आयोग खडा गरेर मुद्दा लगाएको थियो। उहाँले आफ्नो महाधिवेशनमा पठाएको सन्देशमा